त्यहाँदेखि म पढिदिएँ।
हुन्छ, thank you. आशीर्वाद दिनुहोस्।
ल, धेरै धेरै आशीर्वाद छ पुरा।
हाम्रो धेरै आशीर्वाद हो। अझै इन्डियाको नाम उच्च गर्नु, दार्जिलिङको नाम उच्च गर्नु हो। हाम्रो दार्जिलिङलाई चिनाइदिनु, वर्ल्डभरि विश्वभरि हाम्रो दार्जिलिङले चाहिँ चिनोस्।
गोर्खाको नाम छ एकदम।
हाम्रो दार्जिलिङको चेली चाहिँ यस्तो रनर, गोर्खे चेली चाहिँ यस्तो होइन, अब इन्डियाको नाम रोशन गरेर आएको छ।
गोर्खे चेली चाहिँ। गोर्खे चेली है।
धेरै धेरै कङ्ग्रेचुलेसन।
Thank you, thank you.
बधाई छ ल तिमीलाई एकदम। हाम्रो सानो दार्जिलिङलाई एकदम यति ठुलो ठुलो मञ्चमा लगेर चिनाएकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
Thank you साथी, thank you.
हाम्रो बहिनीलाई गोर्खा साल ओढाएर है यसरी नै नाम उच्च गरिदिनुहोस् है। हामी महिला मोर्चा बीजेपीबाट तपाईँलाई अरू दिन छुट्टै दिनु नसके पनि हामी एमपी साहबसम्म तपाईँको कुरा लानेछौँ है। अब हाम्रो दार्जिलिङ अरूले भन्छ, अरू अरू जग्गामा त चिन्दैन पनि, तर तपाईँले दार्जिलिङको एउटा रानी, पाहाडकी रानीबाट तपाईँ रानी भएर उच्च स्थानमा होइन तपाईँले अब इन्डियाको नाम लिएर चाहिँ तपाईँले यसरी गरिदिनु भएको भए चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
त्यो
सम्वर्धना दिनुहोस्, म पढिदिन्छु
पढिदिनु हुन्छ, पढिदिनुहोस् ल,
दिनु बहिनीलाई, त्यहाँदेखि म पढिदिन्छु।
भन्नु सबैले दिउँ न।
पढेर
पढिदिनु ल।
पढिदिउँ है।
अभिनन्दन पढ्नु न।
लु दिँदै गर्नु, त्यहाँदेखि पढिदिनुहोस्। भन्नु आइज बहिनी,
हुन्छ, फोटो पनि खिचिदिनुहोस्।
उता जान
सबैले दिउँ न।
भिडियो है।
ल, उयो फोटो गर्दैन नि, ल पढ्नुहोस् त, त्यो पढिदिनु।
फोटो पनि खिच्छ।
भारतीय जनता पार्टी दार्जिलिङ महिला मोर्चा अभिनन्दन पत्र। आदरणीय सुनिता सुब्बाज्यू, दार्जिलिङ, पश्चिम बङ्गाल। दार्जिलिङको गौरव, साहस, अनुशासन र अथक सङ्घर्षको प्रेरणादायी पङ्क्तिका रूपमा आफूलाई स्थापित गर्न सफल यहाँलाई हार्दिक बधाई तथा उच्च सम्मानसहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। एक साधारण कर्मचारी, गृहिणी, आमा तथा सीमित साधन स्रोत बीच पनि अल्ट्रा रनिङ जस्तो कठिन विद्यामा निरन्तर साधना गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उल्लेखनीय सफलता हासिल गर्नु वास्तवमा अनुकरणीय र प्रेरणादायी कार्य हो। सन् 2016मा सामान्य रुचिका रूपमा सुरु भएको तपाईँको दौड यात्राले 2020 पछि अदम्य साहस, कठोर परिश्रम र दृढ आत्मविश्वासका साथ नयाँ उचाइ प्राप्त गरेको छ। तपाईँले प्राप्त गर्नुभएका उल्लेखनीय उपलब्धिहरू: 8 दिने दौड प्रतियोगिताको विजेता, 2021 दिल्ली स्टेडियम 1004 किलोमिटर दौड विजेता, सन्दकफु 65 किलोमिटर नरक दौड विजेता, 2022 लद्दाख 122 किलोमिटर सिल्क रुट विजेता, 2023 कालिम्पोङ 90 किलोमिटर तथा मुम्बई अल्ट्रा 161 किलोमिटर विजेता, 2024 दिल्ली 24 घण्टा स्टेडियममा दौडमा 188 किलोमिटर पूरा गर्दै विजेता, 2025 कालिम्पोङ 90 किलोमिटर विजेता तथा फ्रान्सको अल्बीमा सम्पन्न 24 घण्टा स्टेडियम दौडमा भारतको प्रतिनिधित्व गर्दै 215 किलोमिटर दौड पूरा, 2026 मे 23-24मा जापानको हिरोसिमा सम्पन्न 24 घण्टा रङ्गशाला दौडमा भारतको प्रतिनिधित्व गर्दै 224 किलोमिटर दूरी पार गरी रजत पदक तथा महिला टोली काँस्य पदक प्राप्त। यी सम्पूर्ण उपलब्धिहरू केवल तपाईँको व्यक्तिगत विजय मात्र नभई दार्जिलिङ, गोर्खा समाज तथा सम्पूर्ण भारतीय महिलाहरूका लागि प्रेरणाको उज्यालो उदाहरण बनेका छन्। तपाईँको सङ्घर्ष, समर्पण र सफलताको असम्भवलाई सम्भव बनाउन सकिने सन्देश दिएको छ। भविष्यमा पनि यहाँले अझ उज्जवल सफलता प्राप्त गर्दै राष्ट्र तथा समाजको नाम उज्जवल बनाइरहनु हुनेछ भन्ने कामनासहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। वन्दना मगर, सचिव, महिला मोर्चा, भारतीय जनता पार्टी, दार्जिलिङ। मिति 1/6/2026, स्थान दार्जिलिङ। धन्यवाद।
एउटा ग्रुप फोटो खिचेर है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।